लागेका हुन्। परिपक्वहरूले त सेटिङ मिलाइहाल्थ्यो, पैसा खाइहाल्थ्यो, चुप लाएर आन्दोलन उयो आन्दोलन।
यो सिंहदरबार जलाउनु परिपक्व भयो, अदालतहरू न्यायालयहरू जलाउनु, सार्वजनिक सम्पत्ति।
यता सुन्नु, मैले त्यो भनेको छैन, मैले त्यो भनेको छैन। तपाईँ फेरि क्रस त्यसलाई नगर्नुहोस्। मैले आरजु देउवामाथि भएको घटना सही भनेको छु, देउवामाथि भएको घटना सही, ओलीमाथि भएको घटना सही, जति पनि पुरानो राजनीतिक दल छ तीमाथि भएको घटना सही भनेको छु। राष्ट्रिय सम्पत्ति जलाउनु त्यो गलत थियो, हामी त्यसलाई गलत भन्छौँ। हो, उनीहरू जति पनि राजनीतिक नेताहरू छन् जसले एकदम दम्म र घमण्ड पुगेका थिए, उनीहरूसँग जे भयो त्यो बिल्कुल सही भयो। भोलि यदि हामीले त्यस्तो गर्छौँ भने टाउको काटेर झुन्डाइदिनुहोस् न, तर हामी त अहिलेसम्म त यो सेतो सर्ट जस्तो छ हाम्रो चरित्र त्यस्तै छ, हामी सफा छौँ, हामीले केही भ्रष्टाचार गरेका छैनौँ र हामीले केही गरेर हामीले त केही गरेका छैनौँ नि त।
जेनजी चुनावमा जानुहोस् न त, चुनाव जितेर आउनुहोस्, संविधान परिवर्तन गर्नुहोस्, देश विकास गर्नुहोस्।
जाने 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 जाने, तर हामीलाई थाहा छ अहिले यो 2 महिनाभित्र हामीले यो चुनावमा बहुमत ल्याउन सक्दैनौँ। त्यही कारणले हामी जान्छौँ। अबको 5 वर्ष पछाडि, अब फागुन 21 गते हुने चुनावको 5 वर्ष पछाडि लियो सुभाष हाम्रो कानुन पढेको विद्यार्थी उहाँ सङ्घको निर्वाचनमा उठ्नुहुनेछ। म उठ्छु, हारौँला तर उठ्छौँ, तर 5 वर्षपछि। अहिले केही नगरी अहिलेको निर्वाचनमा हामी केवल सडकको बाघ बनेर जाने, देशको समस्याको लागि लड्ने, कुनै पार्टीमा जाँदैनौँ हामी।
तर अहिलेको निर्वाचन पार्टीलाई सहयोग गर्ने कि? तर जेनजी रेड फोर्स नेपालले आगामी माघ 10 गते आन्दोलन गर्दैछ नि, एउटा सरी शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ नि, एउटा कमिला पनि नमरोस् है।
आन्दोलन होइन, शक्ति प्रदर्शन। एउटा कमिला त के कसै तपाईँ पनि आउनुहोस्, तपाईँलाई चुल्हे निम्तो छ, तपाईँको यहाँ नङ पनि तपाईँको भाँचिन दिने छैन, त्यो मेरो प्रतिबद्धता भयो।
ल यदि।